माया रावण। आकाशा भनेको एउटा केटा, तनाहा भनेको एउटा केटी, उनीहरूबीच माया भयो। कसले मिलायो भन्दा रावणले।
जापानमा अध्ययन गर्नको लागि हामीलाई सम्झनुहोस्। Oxford Smart Education Private Limited. Secure a seat for free language classes now. High COE success rate, low GPA can apply, strong documentation, up to 7 years gap accepted, affordable school fees and more.
Hello konnichiwa, आज तपाईहरुलाई दोस्रो दिनमा स्वागत छ है। हामीले हिजो चाहिँ डे 1 पढिसक्यौँ, आज हामी चाहिँ डे 2 मा छौँ। डे 2 मा आज हामीले हिरागाना पढ्ने भनेको थियो हैन। हिरागानाका चाहिँ मैले एउटा तरिका बताउँछु, अब त्यो तरिका सुन्नुहोस् ल। हिरागाना पढ्दैछौँ। अघि नै हामीले फर्स्टमै भनेको छ भोवेल साउन्ड र कन्सोनेन्ट साउन्ड आउनुपर्ने हुन्छ, सबै भाषामा भनेको छ। हिरागानाको भोवेल साउन्ड कतिवटा छ? 5वटा छ भनेको छ नि हामीले। ल, भोवेल साउन्ड 5वटा, कन्सोनेन्ट साउन्ड 41, टोटल अक्षर हामीले 46वटा। आज हामी 46वटा वर्ड कसरी बनाउने त्यसकै बारेमा सिक्छौँ है। स्वर वर्ण, व्यञ्जन वर्ण, वर्ण टोटल 46वटा। यो 5वटा स्वर वर्ण आयो भने, यो 5वटा भोवेल साउन्ड आयो भने 41वटा छ नि, यो तपाईँहरू आफैले बनाउन सक्नुहुन्छ है। अब कसरी भन्दाखेरि चाहिँ यो भोवेल साउन्ड भन्नुहुन्छ, भोवेल साउन्ड भनेको बुझेन जस्तो लाग्यो भने चाहिँ अर्को यस्तो सजिलो तरिका पनि छ। हाम्रो भोवेल साउन्ड भनेको चाहिँ हाम्रो नेपालमा अ आ इ जुन बाह्रखरी भनेर पढ्नुहुन्छ नि, हाम्रो बाह्रखरी भन्नुहोस् भन्छ, हाम्रो 14वटासम्म हुन्छ नि बाह्रखरी, जस्तै अ आ इ, त्यसै रि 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 भन्ने हुन्छ नि होइन। त्यस्तै जापानमा पनि अ आ इ हुन्छ। हाम्रो नेपालमा त्यत्रो 14वटा छ, जापानमा त जम्मा 5वटा रहेछ। अब हामीलाई सजिलो भएन त, जम्मा 5वटा छ अरे अ आ इ। अब 5वटा चाहिँ के के छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसबाटै नभए भोवेल साउन्ड चाहिँ अब हामीले चाहिँ नेपालमा चाहिँ यसरी पढेको छौँ हामीले A E I O U, A E I O U, यो भनेको भोवेल साउन्ड। हामीले चाहिँ ब्रिटिस इङ्ग्लिस अनुसार ए I O U भनेको भोवेल साउन्ड भन्छौँ। अब यसरी हामीले पढ्दा यसरी पढ्यौँ, अब जापानिजहरूले चाहिँ यसैलाई ए को ठाउँमा ए, यहाँ चाहिँ ई छ, अब यहाँ चाहिँ आई आउँछ, ए आई, त्यसपछि यु अनि ई ओ हुँदो रहेछ है। के के हुँदो रहेछ? ए I U E O. अब आउनेले त सर भन्न सक्यो, नआउनेको लागि पनि तरिका छ है। हाम्रो नेपालमा चाहिँ एबाट अ भनिन्छ, तर जापानमा चाहिँ अ भन्ने छैन। जापानमा चाहिँ साँच्चीकै अ साउन्ड छैन। अब अ नभएर जापानमा सिधै आ हुन्छ। आ त्यसपछि आईबाट ई, एबाट अब के भन्यो? आ, आईबाट ई, युबाट उ, ईबाट ए, ओबाट ओ भयो। अब आउनेले त यो पढे पनि हुन्छ, नभए चाहिँ हाम्रो यसो हाम्रो नेपालमा चाहिँ अ आ इ ई उ उ भनेर पढ्नु भएको छ होला नि होइन। अब जापानको अ छैन, जापानमा अ छैन, अ नभएर के भयो? आ। हाम्रो नेपालमा दुईटा इ छ, जापानमा सिधै एउटा इ हुने भयो, एउटा इ छैन। अब फेरि एउटा मात्र आयो, अर्को उ छैन। अब एको ठाउँमा ए चाहिँ छ है, अर्को ए ऐ ओ छ नि, ओ त्यसपछि औ भन्ने हुन्छ नि, यो पनि छैन, यो पनि छैन। ल अब हेर्नुहोस् त, यहाँनिर आ त्यसपछि इ उ ए ओ। ल अघि हामीले फर्स्टमा चाहिँ 5वटा भोवेल साउन्ड आएपछि कन्सोनेन्ट साउन्ड 41वटा त्यत्तिकै आउँछ भनेको छ नि होइन। अब हामीलाई 5वटा भोवेल साउन्ड आयो त, आ इ उ ए ओ, के के रहेछ? आ इ उ ए ओ, जम्मा 5वटा। अब हामीले यसमै साउन्डमा लैजाने है। अब मैले यहाँनिर चाहिँ क को ठाउँमा मैले अब यहाँनिर क नभएर अब के लेखिदिन्छु? का लेखिदिन्छु है। क को ठाउँमा के भयो? का भयो। का भन्दा आ साउन्ड आउँछ, यो चाहिँ भोवेल साउन्ड भयो होइन। अब मैले कन्सोनेन्ट साउन्ड स्टार्ट गरेँ, किनकि हामीले 5वटाबाट 41वटा बनाउने भनेको छ। अब हामी कन्सोनेन्ट साउन्डतिर गइसक्यौँ है। का भन्दा आ साउन्ड, अब ई साउन्ड बनाउनु पर्यो है। कि भन्दाखेरि ई भनेर चाहिँ सुनिन्छ सुनिँदैन लास्टमा, कि भन्दाखेरि ई, कु भन्दाखेरि उ, कु भन्यो भने चाहिँ उ भनेको जस्तो सुनिन्छ, के भन्यो भने चाहिँ ए भनेको जस्तो सुनिन्छ, को भन्यो भने चाहिँ ओ भनेको जस्तो सुनिन्छ है। अब यसरी नै आ इ उ ए ओ भएको जस्तै अब यहाँ के भयो? का, का भन्दा आ साउन्ड, कि, कु, के, को। अब मैले चाहिँ अगाडि एउटा सा भनेर राखिदिएँ। अब अगाडि सा भनेपछि काको की भएको जस्तो साको के हुन्छ होला? सी हुन्छ है। साको सी, कु भएको जस्तै अब यहाँनिर सु, अनि के भएको जस्तै यहाँनिर से, अनि को भएको जस्तै यहाँनिर सो। हजुरहरूले चाहिँ मैले यो अगाडिको बताइदिएँ भने पछाडिको आफै बनाउन सक्नु पर्यो है। म अगाडिको बताइदिन्छु, अगाडिको बताएपछि चाहिँ पछाडिको आफैले तपाईँहरूले दिमाग लगाउनु पर्यो है। यसमा चाहिँ आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो। अब यहाँनिर चाहिँ हामीले यो 46वटा वर्ड भनेको छ नि होइन, जुन यो 46वटा, 46 माइनस 15 वटा अक्षर आइसक्यो है। यहाँनिर चाहिँ 5वटा भवेल साउन्ड आइसक्यो, 10वटा कन्सोनेन्ट भइसक्यो। हामीले चाहिँ कतिवटा सक्यो? 15वटा अक्षर हामीले बनाइसक्यौँ है। ल अब यो बुझेको छ भने चाहिँ अब मैले अगाडि अगाडिको बताउँछु तपाईँहरूलाई चाहिँ आज एउटा इन्ट्रेस्टिङ कहानी भन्छु है। कहानी राम्रोसँगले सुन्नुहोस् ल। हजुरहरूको कोही साथीको नाम छ होला, त्यो एउटा केटाको नाम है, कोही साथीको नाम होला नि त। एउटा आकाश भन्ने कोही साथी हुनुहुन्छ तपाईँहरूको? आकाश भन्ने साथी छ भने चाहिँ अब यो आकाश भन्ने साथी चाहिँ अहिलेसम्म नेपालमै छ। अब यो चाहिँ जापान गयो है। आकाश भन्ने मान्छे के गयो? जापानमा गयो। अब जापानमा गइसकेपछि चाहिँ अघि भर्खरै हामीले के भनेको छ? जापानमा त अ साउन्ड छैन रे भनेको छ। आ भन्दा आ साउन्ड, का भन्दा पनि आ साउन्डै आउँछ, तर स भन्दा कुन साउन्ड आउने भयो? स भन्दाखेरि अ भनेको सुन्ने भयो नि त। अघि नै हामीले अ साउन्ड छैन भनेपछि अ साउन्ड बनाउन पाइन्छ त? पाइँदैन। अब यो आकाश भने यो नेपालको केटा हो, यो अब जापान गयो है। अब यसको नाम चाहिँ आकाशबाट चाहिँ आकाशा भएछ अरे। आकाशबाट यसको नाम के भयो? आकाशा भयो। यो कसको नाम हो? एउटा केटाको नाम। आकाशबाट हामीले के बनाएको? आकाशा बनाएको। जापान गइसकेपछि चाहिँ अब एउटा केटीलाई भेट्छ अरे। अब त्यो केटीको नाम रहेछ चाहिँ तानाहा भन्ने रहेछ। आकाशा अनि अर्को चाहिँ तानाहा। आकाश भन्ने केटा जापान गयो, त्यसको नाम के भयो? आकाशा भयो। त्यहाँ जापान गइसकेपछि चाहिँ एउटा केटीलाई भेटेछ अरे। त्यो केटीको नाम चाहिँ के रहेछ अरे? तानाहा भन्ने रहेछ अरे। अब आकाशा र तानाहा भेटिसकेपछि चाहिँ उनीहरूबिच चाहिँ माया हुँदो रहेछ अरे है। आकाशा तानाहा बिच के भयो? माया भयो। अब यो माया पनि कोही होला नि त मिलाउने मान्छे, यिनीहरूलाई भेटाइदिने मान्छे। त्यो भेटाइदिने मान्छे चाहिँ रावण भन्ने रहेछ अरे है। ल आकाशा भनेको एउटा केटा, तानाहा भनेको एउटा केटी रहेछ। उनीहरूबिच चाहिँ माया भएछ। कसले मिलायो भन्दा चाहिँ रावणले मिलाएछ अरे। यो रावणले चाहिँ राम र सीतालाई छुटाएको थियो, तर यहाँ चाहिँ छुटाउँदैन है, यसले यिनीहरू दुइटालाई चाहिँ मिलाउने काम गर्छ। ल आकाशा, तानाहा, माया, रावण। अहिले भर्खरै हामीले के भन्यौँ? आकाशा, तानाहा, माया, रावण। आकाशा भनेको एउटा केटा, तानाहा भनेको एउटा केटी, उनीहरूबिच माया भयो। कसले मिलायो भन्दा रावणले। इमेजिन गरिराख्नु भएको छ नि, केटाको नाम के रहेछ? आकाशा। केटीको नाम तानाहा। उनीहरूबिच के भयो? माया भयो। कसले मिलायो भन्दा चाहिँ रावणले भनेर बुझ्नु पर्यो है। अब यो चाहिँ किन लेखाइदिनु भयो होला, यस्तो कहानी त हामीले सुनेको थिएन, अथवा किन यस्तो सुनाउँदै हुनुहुन्छ भनियो भने चाहिँ यो 46वटा वर्ड याद गर्नको लागि चाहिँ यो हाम्रो फर्मुला है। यो फर्मुला चाहिँ नबिर्सिनु नि है, इमेजिन गरेर पढ्नुहोस् है। आकाश एउटा केटा भनेर सम्झिनु, त्यो केटा भनेर याद गर्नुहोस्। ताना भनेको एउटा केटी भनेर याद गर्नुहोस्। अब केटा र केटी बिच के भएछ? माया भएछ। त्यो मायामा कसले मिलायो भन्दा रावणले है। अब यो आकाशा, तानाहा, माया, रावणबाट हामीले यो 46वटा वर्ड बनाउँदैछौँ है। कसरी भन्ने भन्दा चाहिँ आमा 5वटा छ, धेरै जस्तोमा 5 5वटा हुँदै जान्छ है। 5 5, मैले चाहिँ 5 नै लेखेको, 3 जस्तो देखिन्छ है, 5 भनेर बुझ्नु होला। ल 5वटा 5वटा, तर यामा जम्मा 3टा मात्र हुन्छ, 3, फेरि रामा 5वटा, वामा 2टा अनि नमा चाहिँ एउटा हुन्छ है। ल यहाँनिर 46वटा वर्ड बन्यो होला त, नबनेको भए पनि हामी गनौँ है, बन्नेको छ छैन। 5 10 15 20 25 30 35 40, तिनवटासँग 43, दुईटासँग 45, एउटासँग 46। बन्यो त हाम्रो हिरागाना कोड, हिरागाना काताकानासँग भ्याइसक्यौँ है हामीले चाहिँ। आकाशा, तानाहा, माया, रावण। यो चाहिँ साह्रै राख्नु है। यो माथिको टपिकमा यो तपाईँको हेडिङमा यो कुराहरू लेख्नु होला है। सबमा पाँच पाँचवटा दिएको जस्तोमा यामा जम्मा कतिवटा बन्दो रहेछ? 3वटा, वामा दुईटा अनि लास्टमा चाहिँ एउटा। ल अब यो भइसकेपछि चाहिँ तपाईँले के बुझ्नु पर्यो? के के नाम रहेछ हाम्रो? आकाशा, तनाहा, माया, रावण। अब यसैलाई मैले ठाडोमा बनाउँछु है। आ का सा, त्यसपछि ता ना हा मा या रा वान। ल आकाशा, यहाँसम्म आकाशा, त्यसपछि तानाहा, उनीहरूले माया कसरी मिलायो भन्दा रावणले है। अब यसबाटै बनाऊँ है। यो भवेल साउन्ड याद छ कि छैन? के के थियो भवेल साउन्ड? आ थियो, आपछि के थियो? इ थियो, अनि उ थियो, त्यसपछि ए अनि ओ। ल अब यो पाँचवटा आउँछ भने चाहिँ आ इ उ ए ओ। के के रहेछ? आ इ उ ए ओ। अब बाँकी बसेको यसरी नै बनाउने है, मैले अगाडि अगाडि भनिदिएको छु नि होइन। अब आपछि इ भएको जस्तै काको अब कि बनाउनु, त्यसपछि के हुन्छ होला? कु अनि के अनि को। त्यसपछि अर्को सापछि काको कि भएको जस्तै साको हामीले के गर्नुपर्छ? सी, त्यसपछि सु अनि से अनि त्यसपछि सो। ल 15वटा अक्षर के के भयो? आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो। अब हामी तामा जाउँ है। आकाशको सकियो। अब हामी केटीमा जाउँ है, तानाहामा जाउँ। 15वटा भयो। अब हामी अर्कोमा जाउँ है। जापानिजको बारेमा जाँदैछु नि, यो चाहिँ नेपाली केटा थियो नि होइन, यो जापानिज केटी छ भनेपछि केही न केही चेन्ज होला भनेर बुझ्नु पऱ्यो है। यस्तो खालको स्टार कता कहीँ देख्नु भएको छ हजुरहरूले? यो मेरो सर्टिफिकेटमा यो स्टार आयो भने यसको मतलब के हुन्छ? यो मान्छे फेल भएको रहेछ भन्ने हुन्छ नेपालमा चाहिँ। तर भोलिपल्ट तपाईँहरूको बुकतिर पनि आउँछ यस्तो खालको स्टार लागेको। जापानमा चाहिँ यस्तो खालको स्टार लाग्ने बित्तिकै यसमा चेन्ज हुन्छ। यो चाहिँ एउटा एक्सेप्सनल हो अथवा अपवाद हो भन्ने सङ्केत दिन्छ है यो स्टारले चाहिँ। अब यहाँनिर हामी नेपालमा त ता ती तु ते तो हुन्थ्यो। अब मैले यहाँ स्टार दिएँ, यहाँ पनि दिएँ स्टार, त्यसपछि यहाँ पनि दुईटा स्टार लाग्यो है। भनेपछि अब हामीले यहाँ ता ती तु भन्न नपाइने रहेछ भनेर बुझ्नु पर्यो। ताको चाहिँ हुनुपर्ने चाहिँ ती, तर यहाँ चाहिँ ती नभएर यहाँ चाहिँ अब ची हुन्छ। त्यसपछि ता ची अनि त्यसपछि तु नभएर अब यहाँ के हुने भयो? चु। ता ची चु के के भयो? ता ची चु। अब जाउँ है, यहाँ स्टार छ त? छैन। भनेपछि अब यसैलाई फिर्ता लाने। अब से भएको जस्तै यहाँको के गरिदिनु पर्यो हामीले? ते बनाउने अनि त्यसपछि तो। यो चाहिँ अलिकति धेरै उच्चारण गर्नु होला है, कसै कसैको जिब्रो बस्दैन यसमा चाहिँ है। ल ता ची चु ते तो के के रहेछ? ता ची चु ते तो। यहाँ चाहिँ ची र चु चेन्ज भयो। ती र तुको ठाउँमा के भयो? ची र चु भयो। किनकि यहाँ जापानमा ती र तु चाहिँ जापानिजहरूको चाहिँ प्रयोगमा आउँदैन, उनीहरूले चाहिँ प्रयोग नगर्ने कारणले चाहिँ तीको ठाउँमा ची भयो, तुको ठाउँमा के भयो? चु भयो भनेर बुझिदिनुहोस् ल। अब नाको चाहिँ केही चेन्ज हुँदैन, जस्ताको तस्ता कि हामी यसरी नै पढेको जस्तो नाको। अब नाको के गर्ने होला हामीले? नि, अनि त्यसपछि नु, ने, त्यसपछि नो गर्नु पर्यो। यहाँ केही चेन्ज छ त? छैन। ना नि नु ने नो जस्ता तस्तै गयो। अब हामी हामा जाउँ है। हापछि के आउँछ? हि। अब फेरि मैले यहाँ स्टार लगाइदिएँ भनेपछि यहाँ केही न केही चेन्ज आउँछ है। यो हु भन्नेलाई चाहिँ फु गरेर उडाइदिन्छ भनेर बुझ्ने ल। हुको ठाउँमा चाहिँ हु नभने यहाँ चाहिँ चेन्ज इन्टु फु हुन्छ भने हुलाई चाहिँ के गरेर उडाइन्छ? फु गरेर उडाइन्छ भनेर बुझ्ने है। हा हि फु, हा हि फु। अब जस्ता तस्तै हे बनाउने नेको जस्तै अब हामीले हे अनि त्यसपछि हो भनेर चेन्ज गर्नु पर्ने। यहाँनिर हुको ठाउँमा के आयो? फु आयो। हा हि फु हे हो। ल मामा चाहिँ मामा केही चेन्ज हुँदैन। मापछि अब नि, त्यसपछि मु अनि मे, त्यसपछि लास्टमा हाम्रो मो। के लेखेँ मैले? मा मी मु मे मो। ल माको सक्यो। अब हामी यामा जाउँ है। अब याको जम्मा कतिवटा हुन्छ भनेको छ? तिनवटा, एउटा या, अनि बिचमा यु हुन्छ, लास्टमा चाहिँ यो। मैले के के अक्षर लेखेँ? या, यु, यो। अब याको चाहिँ हामीले नेपालीमा लेख्दा पनि यसलाई हामीले इ नै भनेर लेख्छ नि हैन। अब जापानिजहरूले चाहिँ यो माथिको इ नै यो तल आउँछ है, याको इ साउन्ड चाहिँ इ नै हुन्छ, त्यही भएर चाहिँ यहाँ माथि आइसकेको कारणले चाहिँ हामीले यहाँ तल नलेखेको भनेर बुझिदिनुहोस् ल। ल याको या यु यो जम्मा तिनवटा भयो। राको चाहिँ जम्मा हाम्रो कतिवटा छ? पाँचवटै छ याको राको चाहिँ। ल रापछि री, त्यसपछि रु, अनि रे, अनि रो। ल रा री रु रे रो। वाको चाहिँ जम्मा दुईटा है, यहाँ केही हुँदैन। अब एकैचोटि लास्टमा ओ, जम्मा कतिवटा रहेछ? दुईटा रहेछ, एउटा वा अनि अर्को चाहिँ ओ। अब लास्टमा चाहिँ हामी न लेखेको छ, न हो कि यो न हो कि होइन? होइन होला, लेख्न त मैले न नै लेखेको छु। यसमा चाहिँ पुरा अ साउन्ड आउँछ कि आउँदैन होला? अहिले त हामीले अ साउन्ड आउँदैन भनेको छौँ, यसमा चाहिँ अ साउन्ड आउँछ कि आउँदैन होला? अब यसमा चाहिँ अ साउन्ड आउँछ कि आउँदैन अब हेरौँ है। नेपाली भाषामा चाहिँ यस्तो खालको हलन्त अथवा यसलाई चाहिँ खुट्टा काटेको भन्छ है, कुनै पनि अक्षरले खुट्टा काट्यो भने चाहिँ यसको आधा उच्चारण हुन्छ। जस्तै एउटा भन भन्ने हुन्छ, अर्को चाहिँ भन भन्ने हुन्छ। यदि यो खुट्टा नकाटेको भए चाहिँ यसमा अ साउन्ड आउँथ्यो, भन भन्दा अ साउन्ड आउँथ्यो, तर मैले यहाँ खुट्टा काट्दैछु। अब यसको उच्चारण के हुन्छ? भन। भन भन्दाखेरि अ साउन्ड। वास्तवमा चाहिँ यस्तो खालको न हो है, यो चाहिँ आधा न हो भनेर बुझिदिनु पर्यो। यसमा चाहिँ अ साउन्ड आउँदैन। नलाई चाहिँ अर्कोमा ङ पनि भन्छ है, न अथवा ङ पनि हो यो चाहिँ। ल यो चाहिँ हाम्रो 46 वटा वर्ड भयो। हाम्रो मेन फर्मुला चाहिँ आकाशा, तानाहा, माया, रावण। आकाशा भनेको केटा, तानाहा भनेको केटी, उनीहरूबिच माया भयो। कसरी मिलायो भन्दा चाहिँ रावणले। अब यसैलाई चाहिँ आबाट पाँचवटा बनेको छ है त, आ इ उ ए ओ। अब यसमा चाहिँ 46 वटा वर्ड बन्ने कि बन्दैन होला त? यहाँनिर कतिवटा छ? 1 2 3 4 5वटा छ। 5 10 15 20 25 30 35 40, तिनवटासँग 43, दुईटासँग 45 अनि एउटासँग 46वटा वर्ड हाम्रो यहाँनिर बन्ने हो है। ल यो चाहिँ 46वटा भयो। यो चाहिँ हाम्रो नेपाली अक्षर भयो। हामीलाई चाहिएको चाहिँ के हो? जापानिज अक्षर हो नि। अब जापानिज अक्षर चाहिँ हामीले अर्को क्लासमा पढ्छौँ।